बाढीले बिगारेको बिपी राजमार्ग पुनर्निर्माणको काम तीव्र, 4 खण्डमा विभाजन गरी काम हुँदै समयमै सक्न सरकारको ताकेता। सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाएको सरकारले प्रणालीगत सुधारलाई पनि सँगै लैजानुपर्नेमा विज्ञको जोड, नीतिगत चुनौतीबारे ध्यान दिन आवश्यक रहेको भनाई। इरान अमेरिका बीचको जारी युद्धविरामकै समयमा कुवेतमाथि आक्रमण, मध्यपूर्वको सुरक्षा अवस्था थप तनावपूर्ण हुने जोखिम। र आज एकै दिनमा 5500 रुपियाँले घट्यो सुनको मूल्य, चाँदीको भाव पनि तोलामा 5000 रुपियाँबाट तल ओर्लियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। 8 महिना अघि बाढीले बिगारेको बिपी राजमार्ग पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। पूर्वाधार विकास सचिव गोपाल प्रसाद सिग्देल र नेपालका लागि जापानी राजदूत माएदा तोरु लगायतले 2 दिन अघि शिलान्यास गरेको सडक पुनर्निर्माणको कामले गति लिएको हो।
उक्त राजमार्ग पुनर्निर्माणको काम अहिले जापान सरकारको सहयोगमा अघि बढेको छ। गत वर्षको बाढी पहिरोले क्षतिग्रस्त बिपी राजमार्गको 30 किलोमिटर सडक खण्डमा क्षति पुर्याएको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा राजमार्गलाई स्तरोन्नतिसहित पुनर्निर्माण अघि बढाइएको हो। पिप्ले बर्खेखोला खण्डको 3.2 किलोमिटर सडक जापान सरकारको 2 अर्ब 80 करोड येन अनुदानमा सिमिजु कर्पोरेसनले निर्माण गर्ने सहमति भइसकेको छ। यता नेपाल सरकारको लगानीमा अन्य 3वटा खण्डको लागि सरकारले 8 अर्ब 50 करोड रुपियाँको स्रोत सहमति दिइसकेको छ। यस अन्तर्गत काभ्रेतर्फका 3 खण्ड र सिन्धुलीको 1 खण्डमा ठेक्का लागेर धमाधम काम भइरहेको छ। पुनर्निर्माणसँगै अब यो राजमार्ग 2 लेनको हुनेछ। सडकका 5वटा पुललाई पनि 2 लेनमा परिणत गरिनेछ। बाढीबाट पुनः क्षति नहोस् भन्नको लागि आरसीसी पर्खाल, प्लम पर्खाल र सडक चौडा गर्ने कामलाई तीव्रता दिइएको छ। आगामी वर्षभित्र कालेपत्र सहितको काम सम्पन्न गर्ने लक्ष्य राखिएको यस आयोजनाले बिपी राजमार्गलाई पहिलेभन्दा अझ सुरक्षित र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। विक्रम सम्वत 2053 देखि जापानकै सहयोगमा निर्माण सुरु भएको यो राजमार्ग 2072 सालमा नेपाललाई हस्तान्तरण गरिएको थियो। पुनर्निर्माण भइरहेको राजमार्गको पूर्वाधार विकास सचिव सिग्देलले अनुगमन समेत गरेका छन्। उनले अनुगमनका क्रममा निर्माणको काम समयमै सक्न निर्माण व्यवसायीलाई निर्देशन दिए।
आर्थिक वर्षको बजेट ल्याउने अन्तिम तयारी भइरहेको बेला राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले नीतिगत चुनौतीबारे ध्यान दिन आवश्यक रहेको बताएका छन्। नेपाली पैसा मिडियाको बजेटका कुरा सिजन 2 मा कुराकानी गर्दै पोखरेलले सरकारले नीतिगत अस्पष्टतालाई चिर्नुपर्ने बताएका हुन्। उनले बजेटको कार्यान्वयन पक्षको चुनौती र समस्याबारे सरकार गम्भीर हुनुपर्नेमा जोड दिए।
बजेट आइसकेपछि कार्यान्वयनमा धेरै जटिलताहरू उत्पन्न हुन्छन्, कार्यविधि बनेको हुँदैन भन्ने खालका टिप्पणीहरू पनि आइराखेका हुन्छन्। खासमा कार्यान्वयन पक्षका चुनौतीहरू के के देख्नुहुन्छ?
अब यसमा दुईटा, एउटा नीतिगत चुनौती छन्। जस्तै तपाईँले ऊर्जा मन्त्रालयले अथवा अब एउटा नियमले चाहिँ तपाईँ एक वर्षभित्र काम सुरु गर्नुपर्छ भनिन्छ, तर तपाईँ EIA को लागि त्यही मन्त्रालयमा त्यसले 3 वर्ष झुलाइदिन्छ, सिङ्क्रोनाइज भएर होइन, एक आपसमा मिलेन नि त्यो। त्यस कारणले सबैतिर यता सर्ट गर्नु छ भने त्यता पनि सर्ट गर्नु पर्यो। एउटा नीतिगत अस्पष्टता, नीतिगत डुप्लिकेसन, कन्फ्लिक्ट, यो चिजलाई हटाउनु पर्यो। दोस्रो कुरा चाहिँ यो कार्यविधिमा सरकारले क्याबिनेटले लाने हो नियमावली, त्यो त मन्त्री परिषद संसदमा पनि जानु पर्दैन नियमावली। नियमावली पनि यति स्पष्ट हुनु पऱ्यो कि डिसिजन मेकरलाई कोही समस्या नपरोस्, कार्यविधि मन्त्री स्तरबाट स्वीकृति हुन्छ, भोलि अख्तियारले नसमाओस् होइन। ती सबै चिज मान्छेलाई दिमागले सोच्न सक्ने फ्रिडम दिनुपर्छ काम गर्नेमा, ताकि त्यो मान्छे मोटिभेट हुन्छ। अब तपाईँले ठ्याक्कै लेखेकै कुरा मात्रै गर्ने, त्यो त मेकानिकल हुँदाखेरि मोटिभेट हुँदैन मान्छे, त्यो चाहिँ मोनोटोनस हुन्छ।
विगतमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले चुनौती मोलेर ल्याएको बजेट जस्तै अहिले पनि ठूलो रिफर्मको खाँचो रहेको उनको भनाइ छ। प्रतिस्पर्धाबाट आएका दक्ष र क्षमतावान कर्मचारीको तलब बढाउनु पर्नेमा उनले जोड दिए। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक सेवा प्रवाहमा ध्यान दिएकोमा उनले सरकारको प्रशंसा पनि गरेका छन्। सेवा प्रवाहसँगै प्रणालीलाई पनि साथै लिएर जानुपर्ने उनको सुझाव छ। कतैबाट दबाब नआएको खण्डमा अर्थमन्त्री स्वर्णिम वाग्लेले उत्कृष्ट र डेलिभरी दिन सक्ने बजेट ल्याउन सक्ने उनले विश्वास व्यक्त गरेका छन्। पोखरामा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने कार्य आज पनि जारी छ। पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित सरकारी जग्गा अतिक्रमण गरी बनाइएका विभिन्न सङ्घ संस्थाका भवन हटाउन सुरु गरेको हो। बिहिबार डोजर प्रयोग गरी ती अनधिकृत संरचनाहरू भत्काइएको छ। प्रमुख राजनीतिक दल र विभिन्न सङ्घ संस्थाका गरी जम्मा 9वटा भवनमा डोजर चलाइएको महानगरले जनाएको छ। सार्वजनिक जग्गाको संरक्षण गर्ने र खोला क्षेत्रलाई व्यवस्थित बनाउने उद्देश्यका साथ महानगरले गत आइतबारदेखि खोला र घर क्लियर गर्ने अभियान अघि बढाएको थियो। अतिक्रमित संरचना हटाउने कामलाई महानगरले आफ्नो नियमित अभियानको रूपमा अघि बढाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक स्तरोन्नति आयोजनाको पश्चिम खण्डमा निर्माण सुस्त बनेको छ। 5 वर्ष अघि सुरु भएको सडक विस्तार तथा स्तरोन्नति पटक पटक म्याद थप हुँदा समेत अझै पुरा हुन सकेको छैन।
तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको 38.71 किलोमिटर सडक खण्ड पश्चिम खण्ड अन्तर्गत पर्दछ। आयोजनाको म्याद गत पुसमा तेस्रो पटक थप गर्दै आगामी असार 15 गतेसम्म पुर्याइएको थियो। तर पछिल्लो प्रगति हेर्दा निर्धारित अवधिभित्र पनि निर्माण सम्पन्न हुने छाँटकाँट छैन। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या, निर्माण सामग्रीको मूल्य वृद्धि तथा पछिल्ला दिनमा परेको लगातार वर्षाले निर्माण प्रभावित बनेको आयोजनाले जनाएको छ। मूल्य वृद्धिका कारण निर्माण कम्पनीले अत्यावश्यक बाहेकका अन्य काममा अपेक्षित गति दिन सकेको छैन। मुगलिन पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरले आयोजनाको भौतिक प्रगति 78% पुगेको बताएका छन्। आयोजना अन्तर्गत 20.55 किलोमिटर 4 लेन सडक तथा 18.16 किलोमिटर 4 लेन सहित सर्भिस लेन निर्माण गर्नुपर्ने हुन्छ। इन्धन अभाव कारण देखाउँदै निर्माण कम्पनीले तोकिएको समयभित्र यो लक्ष्य पूरा गर्ने देखिँदैन। नेपालको प्रमुख विकास साझेदार एसियाली विकास ब्याङ्कको लगानीमा सञ्चालित आयोजना अन्तर्गत पश्चिम खण्ड निर्माणका लागि चिनिया company Anhui Kaiyuan highway and bridge कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोड रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो।
मध्यपूर्वमा जारी युद्धको मार जापानको चर्चित सवारी साधन उत्पादक कम्पनी टोयोटामा पनि परेको छ। टोयोटाको जापानबाट मध्यपूर्वतर्फ हुने निर्यात अप्रिल महिनामा 91.7%ले घटेको छ।
जारी क्षेत्रीय द्वन्द्वका कारण व्यापारमा असर पर्दा निर्यात केवल 2418 युनिटमा सीमित भएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार अप्रिलमा टोयोटाको विश्वव्यापी बिक्री 3.1%ले घटेर 8,49,306 सवारी साधनमा झरेको छ। यससँगै लगातार तेस्रो महिनासम्म बिक्री घट्ने क्रम जारी रहेको छ। तर विश्वव्यापी उत्पादन भने 2%ले बढेर 8,31,971 युनिट पुगेको छ, जुन अप्रिल महिनाकै लागि रेकर्ड उच्च उत्पादन हो। विदेशी बजारमा टोयोटाको बिक्री 7.5%ले घटेर 6,79,382 युनिटमा झरेको छ। अमेरिकामा बिक्री 4.6%ले घटेर 2,22,378 युनिट पुगेको छ भने मध्यपूर्वमा बिक्री 33.7%ले घटेर 31,360 युनिटमा सीमित भएको छ। यता जापानभित्रको घरेलु बिक्री भने 24.2%ले बढेर 1,49,924 युनिट पुगेको कम्पनीले जनाएको छ। मार्च अन्त्यमा वातावरणीय प्रदूषण कर हटाइने घोषणा भएपछि खरिद स्थगित गरेका उपभोक्ताहरू पुनः बजारमा फर्किएपछि बिक्री बढेको बताइएको छ।
इरान र अमेरिका बीचको जारी युद्धविरामकै बीच कुवेतमाथि आक्रमण भएको छ। कुवेतले बिहिबार आफूले मिसाइल र ड्रोन हमलाको सामना गरेको बताएको छ। अमेरिकाले इरान विरुद्ध आक्रमण तीव्र बनाएको र तेहरानले त्यसको प्रतिकार गरेको दावी गरिरहेका छन्। सोही समयमा भएका आक्रमणका घटनाले मध्यपूर्वको सुरक्षा अवस्थालाई पनि थप तनावपूर्ण बनाएको छ।
कुवेती सेनाले मिसाइल तथा ड्रोन आक्रमण भएको पुष्टि गरे पनि कुन स्थान वा संरचनालाई निशाना बनाइएको थियो भन्ने बारे खुलाएको छैन। घटनाको जिम्मेवारी पनि तत्काल कसैले लिएको छैन। युद्धको अवधिभर कुवेत यसअघि पनि इरान तथा इरान समर्थित सिया मिलिसियाबाट इराक क्षेत्र हुँदै बारम्बार आक्रमणको जोखिममा पर्दै आएको थियो। नयाँ घटनाले पुराना सुरक्षा चिन्ताहरूलाई पुनर्जीवित बनाएको छ। यो घोषणा तेहरान र वासिङटन बीच युद्धविराम कायम राख्ने प्रयास तथा जारी कूटनीतिक वार्ताका बीच आएको हो। यद्यपि ती प्रयासका बावजुद विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज अझै पूर्ण रूपमा पुनः सञ्चालनमा आउन सकेको छैन।
यसैबीच अमेरिकाले इरानलाई उच्च स्तरमा सम्वर्धन गरिएको युरेनियमको मौजदात त्याग्न दबाब दिइरहेको छ। अर्कोतर्फ इरानले आर्थिक प्रतिबन्ध हटाउन तथा रोक्का गरिएका सम्पत्तिहरू फुकुवा गराएर कमजोर बन्दै गएको अर्थतन्त्रलाई राहत दिन खोजिरहेको छ।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य बिहिबार भने उच्च दरमा घटेको छ। बुधबार प्रति तोला 2,90,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार प्रति तोला 5,500 रुपियाँले घटेर 2,85,000 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदीको भाव पनि घटेको छ। बुधबार प्रति तोला 5,080 रुपियाँमा कारोबार भएको चाँदीको भाव बिहिबार तोलामा 215 रुपियाँले घटेर 4,865 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,392 तथा चाँदीको मूल्य $73 कायम भएको छ। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। बाढीले बिगारेको बिपी राजमार्ग पुनर्निर्माणको काम तीव्र, 4 खण्डमा विभाजन गरी काम हुँदै, समयमै सक्न सरकारको ताकेता। सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाएको सरकारले प्रणालीगत सुधारलाई पनि सँगै लैजानुपर्नेमा विज्ञको जोड, नीतिगत चुनौतीबारे ध्यान दिन आवश्यक रहेको भनाई। इरान अमेरिका बीचको जारी युद्धविरामकै समयमा कुवेतमाथि आक्रमण, मध्यपूर्वको सुरक्षा अवस्था थप तनावपूर्ण हुने जोखिम। र आज एकै दिनमा 5500 रुपियाँले घट्यो सुनको मूल्य, चाँदीको भाव पनि तोलामा 5,000 रुपियाँबाट तल ओर्लियो। एनपी बुलेटिन आजलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।